एसईई परीक्षा वैशाख 9 गतेदेखि गर्ने राष्ट्रिय परीक्षा बोर्डको निर्णय। कोरोना संक्रमणबाट थप 14 जनाको मृत्यु, 2401 जनामा संक्रमण पुष्टि। सरकारले निषेधाज्ञा खुकुलो बनाएपछि पुनः बढ्यो कोरोना संक्रमण। गोकर्णेश्वरमा भौतिक उपस्थितिमा विद्यालय सञ्चालन। 6 महिनामा 5.5%ले मूल्य वृद्धि, महँगी बढेर आकाश छोयो। स्थानीय तह निर्वाचन मिति विरुद्ध परेको रिट सर्वोच्चद्वारा खारिज, वैशाख 30मै निर्वाचन हुने। नियमित पूजाका लागि पशुपतिनाथ मन्दिर 28 गतेदेखि खोलिने। थप 47 प्रकारका वस्तु आयातमा कडाई। एमसीसीबारे जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको धारणा, खसी देखाएर फर्सी भिराउन खोज्दैछ अमेरिका। कमल थापाले छाडे पनि पार्टीलाई केही असर नगर्ने राजेन्द्र लिङ्गदेनको भनाई। पुल निर्माणको काम सकेपछि भुक्तानी नदिएपछि मुगुमा ठेकदारले गरे पुल बन्द। वीरगञ्जमा कोरोना संक्रमणबाट 12 वर्षीय बालकको मृत्यु। सांसद मोहन बानिया विरुद्ध बलात्कारको मुद्दा दर्ता गर्न बाँकी प्रहरीको आलटाल। सबै नागरिकलाई बुस्टर मात्रा दिने योजनामा रहेको स्वास्थ्य मन्त्री विरोध खतिवडाको भनाई। विवेकशील साझाका संयोजक मिलन पाण्डेद्वारा अध्यक्ष रविन्द्र मिश्र विरुद्ध सर्वोच्चमा मुद्दा दायर। पछिल्लो 6 महिनामा रेमिटान्स 5.5%ले घट्यो। 6 महिनामा 4 खर्ब 68 अर्ब रुपियाँ भित्रियो। रेल सञ्चालनको तयारी, लिगबाट हाट बजार हटाउन सुरु। लोकतान्त्रिक पार्टी समाजवादीको प्रस्ताव, मध्य प्रदेशमा स्थानीय चुनाव असोजमा गरौँ। राम्रोसँग लक नगर्दा गुड एयरलाइन्सको जहाजको ढोका आकाशमै खुलेको निष्कर्ष। किसानको माग पूरा नगरे चुनावमा अवरोध गर्ने सीके राउतको भनाई। दाङमा सुरु भयो फोहोरबाट ग्यास उत्पादन। एकैपटक 7000 बढी प्रहरी जवानको सरुवा। ग्रीन लाइनका सञ्चालक अमित अग्रवालको नेपाल चाँडै फर्कने सन्देश लिएर रजनी पुगिन प्रहरीमा। शताब्दी पुरुष सत्यमोहन जोशीको मुटुमा समस्या। र हिजो नेप्सेमा दोहोरो अङ्कको गिरावट। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। हाम्रो भिडियो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आजको समाचार सुरुवात गरौँ एसईको परीक्षा वैशाख 9 गतेबाट हुने प्रसङ्गबाट। बुधबार बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले माध्यमिक शिक्षा परीक्षा एसईई वैशाख 9 गतेदेखि गर्ने निर्णय गरेको छ। स्थानीय तह निर्वाचनको मितिसँग एसईको तालिका नजुदोस् भनेर निर्वाचनको मिति फर्केर एसईको परीक्षा मिति तोकिएको हो। बैठकले परीक्षाको समय तालिका बिहिबारको गोरखापत्र र बोर्डको वेबसाइटमा सार्वजनिक गर्ने पनि निर्णय गरेको छ। बोर्डको निर्णयसँगै विद्यार्थीलाई अध्ययनका लागि 2 महिना समय मिलेको छ। पछिल्लो 24 घण्टामा 2401 जनामा कोरोना भाइरस कोभिड-19को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 16,356 जनाको नमुना परीक्षण गर्दा 2401 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 7,777 जना संक्रमण मुक्त भएका छन् भने 14 जनाको मृत्यु भएको छ। आज उपत्यकामा 1017 जनामा संक्रमण देखिएको छ। सरकारले कोरोना महामारी नियन्त्रण गर्न जारी गरेका विभिन्न आदेश र निषेधाज्ञाहरू खुकुलो बनाएसँगै देशभर पुनः कोरोना भाइरसको संक्रमण बढेको छ। सरकारको निर्णय कोभिड-19 सङ्कट व्यवस्थापन समन्वयन केन्द्र सीसीएमसीको सिफारिसको आधारमा यही माघ 14 र 23 गते जिल्ला प्रशासन कार्यालयहरूले कोरोना नियन्त्रण गर्न जारी गरेका आदेश तथा निषेधाज्ञाहरू खुकुलो बनाउने निर्णय गरेका थिए। जिल्ला प्रशासन कार्यालयहरूले पछिल्लो पटक यही माघ 23 गते विभिन्न आदेश तथा निषेधाज्ञाहरू हटाउने निर्णय गरेका थिए। त्यसैता कोरोना संक्रमितहरूको संख्या प्रत्येक दिन बढ्दै गइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार माघ 22 गते पीसीआर विधिबाट 5225मा र एन्टिजेन विधिबाट 3228 गरी कुल 8513 जनाको कोरोना परीक्षण गरिएको थियो। उक्त दिन 1714 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो भने 9 जनाको मृत्यु भएको थियो। माघ 23 गते पीसीआर विधिबाट 6443 र एन्टिजेन विधिबाट 2808 जनाको कोरोना परीक्षण गर्दा 1386 जनामा संक्रमण पुष्टि भएको थियो। उक्त दिन कोरोनाका कारण 11 जनाले ज्यान गुमाएका थिए। आज माघ 16 गते स्वास्थ्य मन्त्रालयले जारी गरेको रिपोर्टमा पछिल्लो 24 घण्टामा देशभर 2401 जना कोरोना भाइरसको नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले पछिल्ला प्रत्येक दिन कोरोना संक्रमितको संख्या बढ्दै गइरहेको देखाएको छ। सरकारले कोरोना नियन्त्रणमा आएको जनाउँदै जारी गरेका निषेधाज्ञाहरू खुकुलो बनेपछि संक्रमण बढ्दै गइरहेको छ।
काठमाडौँको गोकर्णेश्वर नगरपालिकाका विद्यालय आइतबारदेखि भौतिक उपस्थितिमै सञ्चालनमा आएका छन्। सरकारले फागुन 1 गतेदेखि मात्रै भौतिक रूपमा विद्यालय सञ्चालन गर्ने निर्णय गरेको थियो, तर कोभिड-19 संक्रमणको जोखिम कम भएको भन्दै नगरपालिकाले आइतबारदेखि नै विद्यालय सञ्चालन गर्ने निर्णय गरेको हो। नगरपालिकाकी उपप्रमुख शान्ति नेपालले सबै क्षेत्र खुल्ला हुँदा विद्यालय मात्रै बन्द गरेर बालबालिकालाई सिकाइबाट वञ्चित गराउनु हुँदैन भनेर खोल्ने निर्णय भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, पार्टी प्यालेस, सार्वजनिक यातायात, बिहे भोज सबै खुल्ला गरिएको छ। विद्यालय मात्रै बन्द गरेर बालबालिकालाई पढ्नबाट वञ्चित गराउनु हुँदैन भनेर खोल्ने निर्णय गरेका हौँ। नगरपालिकामा अनलाइन कक्षाको पहुँचमा भएका विद्यार्थीको सङ्ख्या न्यून भएको र पहुँचमा भएकाहरू पनि पढाइमा भन्दा अन्य कुरामा भुलिरहेको अभिभावकको गुनासो आएपछि अभिभावकहरूको सहमतिमा विद्यालय खोल्ने निर्णय भएको उहाँले जानकारी दिनुभएको छ। स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर विद्यालय सञ्चालन गरिएको नगरपालिकाले दावी गरेको छ। आर्थिक वर्ष 2078-79 को 6 महिनामा 5.65% मूल्य वृद्धि भएको छ। बुधबार नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अघिल्लो वर्षको सोही महिनामा 3.56मा रहेको मुद्रास्फीति 6 महिनामा बढेर 5.65% पुगेको हो। गत आर्थिक वर्षको तुलनामा 2.09%ले मूल्य वृद्धि भएको राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। जारी तथ्याङ्कमा उपभोक्ता मुद्रास्फीतितर्फ सबैभन्दा धेरै घिउ तथा तेलमा रहेको छ। यसअघि क्रमशः यातायात, मदिराजन्य पेय पदार्थ, सुर्तीजन्य वस्तु र दाल तथा गेडागुडी उपसमूहमा मूल्य वृद्धि भएको छ। घिउ तथा खानेतेलमा 21.22% मूल्य वृद्धि भएको छ भने यातायातमा 14.07%, मदिराजन्य पेय पदार्थमा 11.37%, सुर्तीजन्य वस्तुमा 10.48, दाल तथा गेडागुडी उपसमूहमा 9.22%ले मूल्य वृद्धि आएको छ। दिन प्रतिदिन बजारको मूल्य बढिरहँदा आम सर्वसाधारणको दैनिकी कष्टकर बन्दै गइरहेको छ। सर्वोच्च अदालतले वैशाख 30 गते तोकिएको स्थानीय तह निर्वाचन मिति विरुद्धको रिट निवेदन दरपीठ गरेको छ। महोत्तरीको भगराहा नगरपालिका प्रमुख सञ्जीव कुमार शाहले 5 वर्ष कार्यकाल पूरा गर्न पाउनुपर्ने माग गर्दै दायर गरेको रिटमा सर्वोच्च अदालतले अध्ययन गरेर दर्ता गर्न आवश्यक नरहेको निष्कर्ष निकालेको हो। दरपीठमा भनिएको छ, नेपाल सरकारबाट स्थानीय तह निर्वाचन ऐन 2073 दफा 4 को 4 भएको प्रावधान बमोजिम नेपालका सबै स्थानीय तहको निर्वाचन मिति 2079 वैशाख 30 गते गर्ने गरी निर्णय भएको स्थानीय तह निर्वाचन ऐन 2073 दफा 44मा उपदफा 2 बमोजिम अलग अलग मितिमा सम्पन्न भएको निर्वाचन उपदफा 1 बमोजिम तोकिएको मितिमा सम्पन्न भएको मानिनेछ भन्ने प्रावधान रहेको र उल्लेखित प्रावधान यथावत रहिरहेको अवस्थामा निर्वाचन गर्ने गरी भएको निर्णयले निवेदकको नगर प्रमुखको 5 वर्षको कार्यकाल घटाउने प्रबल सम्भावना रहेको भनी बिना आधार प्रस्तुत निवेदन लिइआएको हुँदा सर्वोच्च अदालत नियमावली 2074 को नियम 18 समेतका आधारमा दर्ता गर्न मिलेन। सर्वोच्चले रिट निवेदन अस्वीकार गरेसँगै वैशाख 30 मै एकै चरणमा स्थानीय चुनाव हुने निश्चित भएको छ। कोरोना भाइरस संक्रमणको जोखिम कम गर्न जिल्ला प्रशासन कार्यालयको आदेश अनुसार बन्द रहेको पशुपतिनाथ मन्दिर नियमित पूजाका लागि आगामी 28 गतेदेखि खोलिने भएको छ। पशुपति विकास कोषका अनुसार स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गरेर मात्र भक्तजनले पशुपतिको दर्शन गर्न पाउनेछन्। अनिवार्य रूपमा मास्क लगाउनु पर्नेछ। नेपाल राष्ट्र ब्याङ्कले थप 47 प्रकारका वस्तुहरूको आयातमा कडाई गरेको छ। बुधबार एक सूचना जारी गर्दै केन्द्रीय ब्याङ्कले गेडागुडी, पिठो, पिना, कपडा, मेटल, ड्राई फ्रुट सहितका 47 प्रकारका वस्तु आयातमा कडाई गरेको हो। बढ्दो आयात र घट्दो रेमिटान्स लगायतका कारण विदेशी विनिमय सञ्चितमा दबाव परेपछि यस्तो व्यवस्था गरिएको केन्द्रीय ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्टले जानकारी दिनुभएको छ। विदेशी विनिमय सञ्चितमा मुलुक दबावमा पर्यो। यसअघिको बाहेक थप 47 वस्तुको आयातमा कम्तीमा 50 देखि 100% सम्म नगद मार्जिनको व्यवस्था गरेका छौँ। राष्ट्र ब्याङ्कको नयाँ सूचना अनुसार अब आयातकर्ताले यसअघिका 300 प्रकारका वस्तु बाहेक थप 47 प्रकारका मालवस्तु आयातमा नगद मार्जिन राख्नुपर्नेछ। थप भएका मध्ये 4 प्रकारका वस्तुमा 50% र बाँकी 43 प्रकारका वस्तुमा 100% नगद मार्जिनको व्यवस्था गरिएको छ। अमेरिकाले एमसीसीका नाममा नेपाललाई खसी देखाएर फर्सी भिराउन खोजेको आरोप लगाउनु भएको छ। बुधबार माइतीघर मण्डलामा राष्ट्रिय जनमोर्चा, नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायतका 8 राजनीतिक संगठनहरूले आयोजना गरेको अमेरिकी सहयोग परियोजना एमसीसी विरुद्धको संयुक्त प्रदर्शनमा बोल्दै अध्यक्ष केसीले यस्तो बताउनु भएको हो। अध्यक्ष केसीले भन्नुभयो, अमेरिकाले दिने पैसा नेपालमा आएर विकास हुने भए नेपाली जनताहरू एमसीसीको विपक्षमा हुँदैनथे। त्यस्तै अमेरिकाले आफ्नो स्वार्थ पूर्तिका लागि एमसीसी परियोजना नेपाललाई आएको नेता केसीको आरोप थियो। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो कार्यकालमा भित्रभित्रै एमसीसी पास गराउन खोजेको पनि उहाँले आरोप लगाउनु भएको छ। अध्यक्ष केसीले विदेशी शक्तिहरूले पार्टीका प्रमुख व्यक्तिहरूलाई आफ्नो स्वार्थ सिद्धका लागि किन्ने गरेको पनि बताउनु भएको छ। अध्यक्ष केसीले भन्नुभयो, गठबन्धन एमसीसी पारित गर्न देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डताको बिक्री गर्न अनि सत्तामा रजाई गर्न भ्रष्टाचारीहरूसँग मित लगाएको होइन। यो प्रतिगमनलाई पराजित गर्नका लागि मात्रै हो। अहिले धेरैले मलाई सोध्ने प्रश्न के हो भने एमसीसीका कारण गठबन्धन जान्छ कि क्या हो भन्ने प्रश्न गर्नुहुन्छ। गठबन्धन ढल्छ कि पिरल हो त गठबन्धनको पो छ त? गठबन्धनमा त्यहाँ भएका कतिपयले त नेपाली कंग्रेस बाहेक अरूले कमसेकम संशोधन हुनुपर्छ, एमसीसी जस्ताको त्यस्तै स्वीकार हुँदैन भनेका छन्। त्यो पनि एउटा राम्रै पक्ष हो। यस्तै राष्ट्रिय जनमोर्चाले कुनै पनि हालतमा एमसीसी पास गर्न नहुने धारणा राखेको नेता केसीले बताउनु भएको छ। श्रीलङ्काको प्रसङ्ग प्रस्तुत गर्दै नेपालले पनि एमसीसी अनुमोदन गर्न नहुने केसीले तर्क गर्नुभयो। उहाँले प्रश्न गर्दै भन्नुभएको छ, श्रीलङ्कामा चाहिएको थिएन होला अमेरिकी डलर? मेडागास्कर, तान्जानिया, कोसोभोले पनि स्वीकार गरेनन्। यहाँ एमसीसीका पक्षधरहरू मङ्गोलियाले पास गरेको छ भन्छन्। नेपाली जनता के भेडा हुन्, बेकुफ हुन्, उनले प्रश्न गरेका छन्। त्यो पैसा आएर यहाँ विकास हुने भए, विद्युतको विकास हुने, बाटोको विकास हुने भए नेपाली जनताले त्यस्तो जुलुस गर्नु पर्दैन थियो। देखाउने खसी खुवाउने फर्सी हो अमेरिकाले। यहाँ एमसीसीको माध्यमबाट अमेरिकाले नेपाललाई आफ्नो राजनीतिक योजनाभित्र राख्न चाहन्छ, केसीले सम्बोधनका क्रममा भन्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निवर्तमान अध्यक्ष कमल थापाले पार्टी छाडे पनि केही असर नपर्ने बताउनु भएको छ। राप्रपा अझै दृढ, सङ्गठित र सशक्त रूपले अगाडि बढ्ने उहाँले बताउनुभयो। अध्यक्ष लिङ्गदेनले बुधबार भन्नुभयो, यस प्रकारको अनपेक्षित घटनाले राप्रपा हामी सबैलाई दुखित त बनायो नै, तर यो राप्रपाको जीवनमा सधैँ सम्झनामा राखिने विषय, छलफल र चासोको विषय भए पनि हाम्रो आगामी जीवनमा अगाडि बढ्ने हाम्रो गतिमा यसले फरक पार्दैन। हामी अझ दृढ, अझ सङ्गठित र अझ सशक्त भएर अगाडि बढ्छौँ। उहाँले निवर्तमान अध्यक्ष थापाको पार्टी परित्यागको घटनाबाट विचलित नहुनका लागि नेता कार्यकर्तालाई समेत आग्रह गर्नुभएको छ। पार्टीलाई शक्तिमा रूपान्तरण गरेर अगाडि बढ्ने भन्दै उहाँले पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा रहेका नेताहरूले यस प्रकारको काम नगर्नेमा विश्वास व्यक्त गर्नुभएको छ। अध्यक्ष लिङ्गदेनले थापालाई निर्णय सच्याएर पुनर्विचार गर्न आग्रह समेत गर्नुभएको छ। थापाको यस निर्णयले उहाँको राजनीतिक भविष्य समेत नरहेको दावी गर्दै उहाँले निर्णय सच्याएर राप्रपामै फर्किन आग्रह गर्नुभएको छ। मुगुका एक ठेकदारले भुक्तानी नपाएको भन्दै सोरु गाउँपालिका स्थित तारापानी सिप जोड्ने मुगु कडाली नदीको पुल ठेकदारले बन्द गरेका छन्। सम्झौता अनुसार गाउँपालिकाले अन्तिम किस्ता 50 लाख रुपियाँ नदिएको भन्दै निर्माण कम्पनी जलप रवि चक्र जेबीले मंगलबारदेखि पुलका केही पाट झिकेर पुल बन्द गरेको छ। पुलमा अवरोध पुर्याएपछि सवारी साधन नचल्दा यात्रुलाई आउजाउ र सामान ढुवानीमा कठिनाई परेको छ। निर्माण सम्पन्न भएको एक वर्षसम्म पनि गाउँपालिकाले 50 लाख रकम भुक्तानी नदिँदा बाध्य भएर पुल बन्द गर्नु परेको कम्पनीका सञ्चालक बखत बहादुर मल्लले जानकारी दिनुभएको छ। कुल सम्झौता रकम 3,37,09,000 मध्ये 2,87,00,000 गाउँपालिकाबाट भुक्तानी लिएको, बाँकी 50 लाख रकम पुल बनेको एक वर्षसम्म पनि नदिएको मल्लले बताउनु भएको छ। भुक्तानीका लागि बिल भरपाई बुझाएर बारम्बार ताकेता गर्दा पनि गाउँपालिकाले सुनवाई नगरेको कम्पनीले बताएको छ। कम्पनीले गाउँपालिकासँग बेली ब्रिज निर्माणका लागि 2076मा सम्झौता गरेको र 2077मा निर्माण पूरा गरी गाउँपालिकालाई हस्तान्तरण गरेको थियो। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र मल्ल र गाउँपालिकाका अध्यक्ष लोकबहादुर साई र जलप रवि चक्र जेबी बीच सम्झौता गरी बेली ब्रिज निर्माण गरेको भए पनि सम्झौता बमोजिम कम्पनीले अन्तिम किस्ता रकम 50 लाख नपाउँदा विवाद उत्पन्न भएको थियो। हिउँदे अधिवेशनमा रकम छुट्याएर कम्पनीलाई भुक्तानी दिने सहमति भइसकेको गाउँपालिकाका अध्यक्ष लोकबहादुर साईले भने पनि बाँकी रकम नपाउँदासम्म पुल सञ्चालन नगर्ने कम्पनीले बताएको छ। वीरगञ्जमा कोरोना भाइरस संक्रमणबाट 12 वर्षीय बालकको मृत्यु भएको छ। धोबिनी गाउँपालिका 4 का 12 वर्षीय बालकको मंगलबार साँझ 7:30 बजे मृत्यु भएको हो। माघ 16 गते श्वास प्रश्वासमा सहयोगका लागि ट्युब र ब्यागसहित नारायणी अस्पतालमा भर्ना भएका उनलाई भेन्टिलेटरमै राखिएको थियो। त्यसपछि उनको एकपटक पनि होस नआएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। उनलाई नेसनल मेडिकल कलेजबाट नारायणी अस्पतालमा रिफर गरिएको थियो। सोही दिन गरिएको एन्टिजेन परीक्षण पोजिटिभ आएको थियो। चेक जाँचका क्रममा उनमा कोभिड निमोनिया देखिएको अस्पतालले जनाएको छ। अस्पतालका कोभिड संयोजक डाक्टर उदयनारायण सिंहका अनुसार सुरुमा उनलाई ज्वरो आएको थियो। त्यसपछि उनलाई बान्ता भएको र बान्ता सर्किएर श्वासनली हुँदै फोक्सोसम्म पुगेको उहाँले जानकारी दिनुभएको छ।
बलात्कारको आरोप लागेका सांसद तथा पूर्व मन्त्री मोहन बानिया विरुद्ध बाँके प्रहरीले जाहेरी दर्ता गर्न आनाकानी गरेको छ। बाँके प्रहरीमा 24 माघमै जुम्लाकी एक महिलाले सांसद बानिया विरुद्ध बलात्कार आरोपमा जाहेरी दिएकी थिइन्। पीडित महिलाको जाहेरी 3 दिन बितिसक्दा पनि बाँके प्रहरीले दर्ता गरेको छैन। प्रहरीको ढिला सुस्तीले पीडितमाथि झन पीडा थपेको छ। पीडित महिलाले सांसद बानियाले आफूलाई बलात्कार गरेको विषयमा प्रहरी कार्यालय नेपालगञ्ज बाँकेमा जाहेरी दिएको तर प्रहरीले दर्ता नगरेको बताइन्। उनले भनिन्, अहिले पनि जिल्ला प्रहरी कार्यालय बाँकेमा गएर मुद्दा दर्ता भयो कि नै भनेर सोधेर आएकी छु, तर प्रहरीले जाहेरी दर्ता भए जस्तै मान्नु भन्दै पठायो। जिल्ला प्रहरी बाँकेका प्रहरी नायब उपरीक्षक मधुसूदन नेउपानेले भने बालवाला सांसद विरुद्धमा जाहेरी आएको र अहिले संसद चलिरहेका बेला सभामुखबाट अनुमति लिनुपर्ने भएकाले ढिलाइ भएको बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले सबै नागरिकलाई बुस्टर डोज दिने सरकारको तयारी रहेको बताउनु भएको छ। बुधबार नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरासबिउको ज्ञापनपत्र बुझ्दै मन्त्री खतिवड़ाले सबै नागरिकलाई बुस्टरको पहुँचमा ल्याउने बताउनु भएको हो। बुस्टर डोज दिन सुरु गरिएको भन्दै यो अभियानलाई तीव्र पारिने उहाँको भनाइ छ। उहाँले सम्पूर्ण नेपालीलाई बुस्टर मात्रा दिने गरी सरकार अगाडि बढेको बताउनुभयो। उहाँले भन्नुभयो, विद्यार्थीहरूलाई खोप दिन सुरु गरिसकिएको छ। 5 वर्षदेखि 11 वर्ष उमेर समूहकालाई खोप लगाउने प्रयत्न गरिरहेका छौँ। विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डेले पार्टीका अर्का संयोजक तथा अध्यक्ष रविन्द्र मिश्र र निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। पाण्डेले एकीकरण घोषणापत्र र विधान खारेज गर्न, सम्झौता पत्र अनुरूप एकता महाधिवेशन छल्ने, पार्टीको विधान र संविधान विरोधी दस्तावेज ल्याएर आफूमाथि अवैधानिक कारवाही गर्ने, मिश्रका अप्रमाणित माइनुट अभिलेख गरेको भन्दै निर्वाचन आयोग विरुद्ध पनि मुद्दा दर्ता गरेका हुन्। पाण्डेले दायर गरेको मुद्दामा 2078 भदौ 17 गतेपछि विवेकशील साझा पार्टीको विधान 2074 पहिलो संशोधन खारेजी, नयाँ विधान 2078 जारी र केन्द्रीय सदस्यको राजीनामा स्वीकृति तथा केन्द्रीय संयोजक मिलन पाण्डे उपरको कारबाहीको निर्णय बदर गर्दै त्यस पूर्वको विधि विधान र प्रक्रियाको आधारमा पार्टीलाई सञ्चालन गर्नु गराउनु भनी विपक्षका नाममा परमादेशको माग गरेका छन्। यस्तै पाण्डेले 2078 भदौ 17 पश्चात विवेकशील साझा पार्टीको नाममा रविन्द्र मिश्रले गरेका निर्णय, प्रस्तुत गरेका दस्तावेजलाई निर्वाचन आयोगले दिएको मान्यता उप उत्प्रेषणको आदेशले बदरको माग गरेका छन्। हामी सबैलाई थाहा छ, देश रेमिटान्सका आधारमा चलिरहेको छ, तर त्यही रेमिटान्स पनि घट्न थालेको छ। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 6 महिनामा नेपाल भित्रिने रेमिटान्स 5.5% घटेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा यो वर्ष रेमिटान्स घटेको हो। नेपाल राष्ट्र ब्याङ्कले बुधबार जारी गरेको पछिल्लो 6 महिनाको विवरण अनुसार 2078 साउनदेखि पुससम्म नेपालमा 4 खर्ब 68 अर्ब 45 करोड रुपियाँ रेमिटान्स भित्रिएको छ। अघिल्लो आर्थिक वर्ष 2077-78 को सोही अवधिमा नेपाल भित्रिने रेमिटान्स 11.1% बढेको थियो। नेपाल भित्रिने रेमिटान्स अमेरिकी डलरमा 6.2% कमी आई 3 अर्ब 93 करोडमा झरेको छ। अघिल्लो वर्षमा सोही अवधिमा अमेरिकी डलरमा रेमिटान्स 6.7% बढेको थियो। पछिल्लो 6 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या उल्लेख्य रूपमा वृद्धि भई 1,67,513 पुगेको छ। धनुषाको कुर्थादेखि भारतको जयनगरसँग रेल सञ्चालन हुने निश्चित भएपछि नेपाल रेलवे कम्पनीले रेलको लिगमा अव्यवस्थित रूपमा लाग्दै आएको हाट बजार हटाउन सुरु गरेको छ। आगामी महिनादेखि रेल सेवा सञ्चालनको तयारी गरेको नेपाल रेलवे कम्पनीले जनकपुर उपमहानगरपालिका 1 सीता चोक स्थित रेलवे लिगमा व्यापारीले लगाउँदै आएको दैनिक हाट बजार तत्काल हटाउन सुरु गरेको हो। जनकपुर धामसहित ठाउँ ठाउँमा रेलवे लिगमै तरकारी हाट बजार राख्ने गरेका कारण रेल सञ्चालनमा समस्या हुने भएकाले लिगबाट हाट बजार हटाउने अभियान सुरु गरेको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिनुभयो। रेलवे लिगमै हाट बजार लगाउँदै आएका छन्, जसका कारण हामीलाई रेल सञ्चालनको तयारीमा समस्या भइरहेको छ। महाप्रबन्धक झाले भन्नुभयो, हाट बजार रेलवे लिगबाट अन्यन्त्र सार्ने विषयमा त्यहाँका जनप्रतिनिधि, व्यापारी र स्थानीयसँग छलफल गरेर वैकल्पिक ठाउँको खोजी समेत भइरहेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले मध्य प्रदेशमा स्थानीय तहको निर्वाचन असोज 2079 गर्न माग गरेको छ। सरकारले सोमबार मात्र स्थानीय तहको निर्वाचन 30 वैशाखमा देशभर एकै चरणमा गर्ने निर्णय गरेको छ। अघिल्लो पटक 3 चरणमा चुनाव भएको भए पनि स्थानीय तह निर्वाचन ऐन 2073 अनुसार सबै जनप्रतिनिधिको कार्यकाल 5 जेठ 2079 सकिने निर्वाचन आयोगले बताएको छ। यसले 2 असोज 2074 निर्वाचित भएका मध्य प्रदेशका जनप्रतिनिधिको अधिकार कुण्ठित हुने लोसपाले बताएको छ।
लोसपा मध्य प्रदेशका अध्यक्ष जितेन्द्र सोनल भन्छन्, संविधानले स्थानीय जनप्रतिनिधिको पदावधि 5 वर्ष हुन्छ भनेको छ। मध्य प्रदेशका जनप्रतिनिधिको कार्यकाल 5-6 महिना कटौती गर्ने अधिकार कसैलाई पनि छैन, निर्वाचन आयोगलाई पनि छैन। मध्य प्रदेशमा आगामी असोजमा निर्वाचन गर्नुपर्ने उनी बताउँछन्। हामी आवधिक निर्वाचनको पक्षमा छौँ। स्थानीय निर्वाचन घोषणाको पनि स्वागत गरेका छौँ, तर कसैको अधिकार कुण्ठित गर्न कसैको मनाशय हुनुहुन्न। मध्य प्रदेशको निर्वाचन असोजमा गर्ने वातावरण बनाउनुपर्छ। 2074 सालमा स्थानीय तहको निर्वाचन 3 चरणमा गरिएको थियो। तत्कालीन प्रदेश नम्बर 2 हालको मध्य प्रदेशमा 2074 साल असोज 2 गते स्थानीय तहको निर्वाचन भएको थियो। गत 2 माघमा काठमाडौँबाट पोखराका लागि उडेको गुड एयरलाइन्सको जहाजको ढोका आकाशमै खुलेपछि आकस्मिक अवतरण गर्नु परेको थियो। यो घटनाबारे छानबिन गर्न गठन भएको समितिले आफ्नो प्रतिवेदन बुधबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बुझाएको छ। घटनाबारे छानबिन गर्न गठन भएको कार्यदलले यस घटनामा मानवीय त्रुटि भएको निष्कर्ष निकालेको छ। क्याबिन क्रुले सबै यात्रु चढिसकेपछि ढोका लगाएको तर ढोका राम्रोसँग लक नभएको पाइएको छ। यसको जानकारी पाए लगत्तै उडेको 5 मिनटमै पाइलटले जहाजलाई काठमाडौँको विमानस्थलमै फर्काएका थिए। जहाजमा कुनै प्राविधिक खराबी थिएन, मन्त्रालय स्रोतले भनेको छ। मानवीय त्रुटिका कारण घटना भएको पाइएको छ। यो हामीले झोलाको सेन लगाउन भुले जस्तै घटना हो, लगाए झैँ लाग्यो तर पुरै लक भएको अवस्था थिएन। कार्यदलले कम्पनीका सबै कर्मचारीलाई जहाजमा रहेका उपकरणको सञ्चालनबारे रिफ्रेसमेन्ट तालिम दिन समेत सुझाव दिएको छ। ठूलो घटना हुन नपाए पनि इस्यु गम्भीर भएकाले आगामी दिनमा यस्ता घटना नदोहोरिन कम्पनीले कर्मचारीलाई नियमित तालिम दिनुपर्ने छानबिन कार्यदलको प्रतिवेदनले सुझाव दिएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले किसान आन्दोलनको माग पूरा नभए स्थानीय तहको निर्वाचनमा अवरोध गर्ने बताएका छन्। बुधबार वीरगञ्जमा पत्रकार सम्मेलन गर्दै उनले किसानको माग पूरा नगरे तराई मधेस क्षेत्रमा स्थानीय तहको निर्वाचनमा अवरोध गर्ने बताएका छन्। किसानका विभिन्न माग राख्दै हाल राउत नेतृत्वको पार्टीले मधेस प्रदेशका विभिन्न सहरमा लगातार प्रदर्शन गर्दै आइरहेको छ। पहिला किसानको माग सम्बोधन होस् तब मात्रै स्थानीय तहको निर्वाचनको परिकल्पना गरौँ, उनले भने। नभए अरू ठाउँमा त म भन्न सक्दिनँ, तराई मधेसमा झापादेखि बाँके, बर्दिया, कैलाली, कञ्चनपुरसम्म हामी अवरोध गर्नेछौँ। आफूहरूले उठाएका सबै 11वटा माग पूरा गर्न नसके पनि कम्तीमा किसानका माग मात्रै भए पनि पूरा गर्नुपर्ने उनको भनाइ छ। निर्वाचनमा भाग लिन आतुर छौँ। निर्वाचनमा जानु अगाडि कम्तीमा किसानको मुद्दालाई सम्बोधन गर्ने पहल हुनुपर्छ। एक दिनमा नहोला, एक महिनामा पूरा नहोला, तर कमसेकम पहल थालिएको देखिनुपर्छ, अध्यक्ष राउतले भनेका छन्। अहिलेको निर्वाचन प्रणालीमा विकृति रहेको बताउँदै उनले निर्वाचनबाट पनि ठूलो परिवर्तन नआउने धारणा व्यक्त गरेका छन्। अहिले पनि भोट गर्दा आखिर कुन दल आउँछ, उनले प्रश्न गर्दै भने, ती 3-4वटा पार्टी र 3-4वटा नेताको अनुहार दिनदिनै हेर्नु भएको छ। उनीहरू मध्येबाट एउटा फेरिएर अर्को आउने हो। दाङमा फोहोरबाट ग्यास उत्पादन सुरु भएको छ। नेपाल ऊर्जा विकास कम्पनीले घोराई उपमहानगरपालिका 16मा प्लान्ट स्थापना गरी फोहोरबाट ग्यास उत्पादन सुरु गरेको हो। कम्पनीका अनुसार 3 महिना अघिदेखि फोहोरबाट ग्यास उत्पादन गर्न सुरु गरिएको हो। अहिले दैनिक 300 घनमिटर ग्यास उत्पादन हुने गरेको छ। प्लान्टमा गल्ने फोहोर नै कम राखिएकाले कम ग्यास उत्पादन भएको हो। ग्यास प्लान्टका म्यानेजर हरिश हरण श्रेष्ठले भन्नुभयो, केही महिनामै क्षमता बढाएर उत्पादन वृद्धि गर्छौँ। घोराई महानगरपालिकाबाट दैनिक उठ्ने गल्ने फोहोरबाट ग्यास उत्पादन हुने कम्पनीले जनाएको छ। प्लान्टबाट उत्पादन भएका ग्यासलाई पाइपलाइनबाटै घर घरै पुर्याइने लक्ष्य भएको प्लान्टका म्यानेजर श्रेष्ठले बताएका छन्। उनका अनुसार पहिलो चरणमा 750 घरधुरीमा पाइपबाटै ग्यास पुर्याउने भनेर सर्वे गरिरहेका छौँ। जस अनुरूप फोहोरबाट उत्पादित ग्यास सौरादेखि नारायणपुरसम्म पुर्याउने भनिएको छ। प्रहरी प्रधान कार्यालय नक्सालले एकैपटक 7000 बढी प्रहरी जवानहरूको सरुवा गरेको छ। फागुनदेखि तलब भत्ता समेत हाल सरुवा भएको दरबन्दीबाट पाउने गरी 7344 प्रहरी जवानको सरुवा गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीको कोभिड-19 PCR परीक्षण गर्दा नेगेटिभ आएको छ। छातीमा निमोनिया संक्रमणले अक्सिजनको मात्रा कम हुँदा क्रिस्ट अस्पतालमा उपचार गराइरहनुभएका जोशीको कोरोना रिपोर्ट नेगेटिभ आएको अस्पतालका निर्देशक प्राध्यापक डाक्टर सुरज बज्राचार्यले जानकारी दिनुभएको छ। यद्यपि इकोकार्डियोग्राफीको रिपोर्टले जोशीको मुटुमा समस्या देखाएको छ। छाती रोग विशेषज्ञ प्राध्यापक डाक्टर मिलेश जङ सिजापतिको नेतृत्वमा मुटु रोग विशेषज्ञ सहितको मेडिकल टोलीले जोशीको उपचार गरिरहेको अस्पतालले जनाएको छ।
ग्रीनलाइन सेन्टर प्रालीका सञ्चालकका आफन्त फेरि प्रहरीकोमा पुगेका छन्। सञ्चालक अमित अग्रवाल, अभिषेक अग्रवाल, बुबा ओमप्रकाश अग्रवाल पसल बन्द गरेर एक महिनादेखि फरार रहेका छन्। यसअघि उनीहरू हराएको भन्दै निवेदन दिएकी ओमप्रकाशकी छोरी रजनी अग्रवाल बुधबार प्रहरीमा पुगेकी हुन्। उनी महानगरीय प्रहरी वृत्त कमल पोखरीमा पुगेकी थिइन्, जहाँ ओमप्रकाशका परिवारका 9 सदस्य हराएको ठाडो निवेदन रजनीले दिएकी छन्। प्रहरीका अनुसार रजनीले ओमप्रकाश सहित परिवारका सबै सदस्य काठमाडौँ फर्किन चाहेको बताएकी थिइन्। मेरो दाई अमितसँग कुराकानी भएको छ, उहाँहरू कुशल हुनुहुन्छ, फर्किन चाहेको बताउनु भएको छ। कमल पोखरी वृत्तका डीएसपी मिनबहादुर कुँवर छेत्रीसँगको भेटमा उनले भनेकी थिइन्। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सुदीप गिरीका अनुसार रजनीले त्यसो भनेपछि कमल पोखरीका डीएसपी कुँवरले फोन गरेका थिए। डीएसपी साहबले गरेको त्यही फोनमा रजनीसँग मेरो कुराकानी भयो। गिरीले भने अग्रवाल परिवार आउने कुरा गरेको उहाँले बताउनुभयो। अग्रवाल परिवार वीरगञ्ज नाका हुँदै भारत गएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। मिटर ब्याजले टाट पल्टिएपछि जमल र दरबार मार्ग स्थित ग्रीन लाइन रिटेल सप बन्द गरेर उनीहरू सुटुक्क भागेका थिए। 6 मिनेट फोन सम्पर्क भएछ। उहाँले आर्थिक कारोबार बिग्रिएपछि भारत आएको बताउनु भएको छ। लगत्तै नेपाल आउँछौँ, कारोबार मिलाउँछौँ भन्नुभएको छ। ग्रीन लाइन काठमाडौँका 5 तारे होटलका बार, सपिङ मलका रक्सी पसल तथा उच्च घरानामा ब्रान्डेड मदिरा बेचबिखन गर्ने कम्पनी हो। 20औं वर्षदेखि ग्रीन लाइनले राजधानीमा एक छत्र विदेशी ब्रान्डेड मदिराको बिक्री वितरण गर्दै आएको थियो। तर अनौपचारिक कारोबार मिटर ब्याजमा फसेपछि अग्रवाल परिवार फरार भएको थियो। ज्ञानेश्वर स्थित घरमा ओमप्रकाशले एउटा नोट छोड्दै मिटर ब्याज कारोबारले आफूहरू तनावमा परेको उल्लेख गरेका छन्। यसरी अग्रवाल परिवार नै भागेपछि स्टक मदिरा धितोमा राखेर ऋण प्रवाह गरेका 4वटा ब्याङ्कले ग्रीन लाइनमा ताला लगाएर लिलामीको प्रक्रिया थालिसकेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोका अनुसार इन्भेस्टमेन्ट एभरेस्ट, ग्लोबल आइएमई र मेगा ब्याङ्कले ग्रीन लाइनमा तालासँगै सञ्चालकका घर जग्गामा सूचना टाँस गरेका छन्। इन्भेस्टमेन्ट ब्याङ्कले ग्रीन लाइनमा 28 करोड ऋण प्रवाह गरेको देखिएको छ। त्यसको धितोमा ग्रीन लाइनको स्टक मदिरा र ज्ञानेश्वरको घर धितोमा राखिएको छ। यस्तै एभरेस्ट ब्याङ्कको ग्रीन लाइनमा 22 करोड ऋण प्रवाह भएको देखिएको छ। त्यसबापत ज्ञानेश्वरकै घर सुरज अपार्टमेन्ट फ्ल्याट राखिएको छ। यस्तै मेगा ब्याङ्कले ग्रीन लाइनमा 23 करोड रुपियाँ ऋण दिएको छ। त्यसको धितो ग्रीन लाइनको स्टक मदिरा र कालीमाटीको 22 आना जग्गा धितो राखिएको छ। यसैगरी ग्लोबल आइएमई ब्याङ्कले ग्रीन लाइनमा 7.5 करोड ऋण प्रवाह गरेको छ। यसबापत ग्रीन लाइनका सञ्चालकले ज्ञानेश्वरको 13.5 आना जग्गा धितो राखेका छन्। ब्याङ्कहरूको ऋण यकिन छैन। ग्रीन लाइनका सञ्चालकहरूको सम्पत्ति यकिन गर्न ब्याङ्क ठगी हो वा होइन वा ऋण दिँदा मिलेमत्तो हुन सक्ने आशंकामा ब्युरोले अनुसन्धान गरिरहेको छ। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से 22.06 अङ्कले ओह्रालो लागेर 2813.52मा ओर्लिएको छ। त्यस्तै ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 3.51 अङ्कले ओह्रालो लागेर 528.99मा ओर्लिएको छ। नेप्सेको ओह्रालो यात्रासँगै कारोबार रकम समेत ओह्रालो लागेको छ। कुल 223 कम्पनीको 65,20,628 किता सेयर रु 3 अर्ब 47 करोड 11 लाख 9,182 मूल्यमा खरिद बिक्री भएको छ। बुधबार कारोबारबाट बजार पुँजीकरण रु 39 खर्ब 67 अर्ब 55 करोड 8 लाख 70 हजारको आसपासमा रोकिएको छ। नेप्सेका अनुसार कारोबार भएका 13 उपसमूहको सेयर मूल्यमा नै गिरावट आएको छ। कारोबारका आधारमा अरुण भ्याली हाइड्रो पावर शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 18 करोड 61 लाख 69 हजार 765 बराबरको कारोबार भएको थियो। यस्तै नेपाल दूरसञ्चार कम्पनी 14 करोड 59 लाख 57 हजार 217, नेसनल हाइड्रो पावर 14 करोड 67 लाख 13 हजार 398, नेपाल पूर्वाधार ब्याङ्क 14 करोड 13 लाख 20 हजार 552 र एचआइडिसिएल रु 11 करोड 2 लाख 63 हजार 744 बराबरको कारोबार भई शीर्ष 5 भित्र पर्न सफल भएको छ। नेप्सेका अनुसार लिबर्टी इनर्जी 3.08, आरम्भ चौतारी लघुवित्त 2.80, जनउत्थान सामुदायिक लघुवित्त 1.97, लाइफ इन्सुरेन्स कम्पनी 1.87 र मैलुङ खोला जलविद्युत आयोजनाका लगानीकर्ताले 1.85%ले कमाएका छन्। यस्तै बुद्धभूमि नेपाल हाइड्रो पावर 6.64, नेपाल एसबीआई ब्याङ्कको ऋणपत्र 3.75, नेपाल हाइड्रो डेभलपर्स 3.35, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क 3.27 र बिन नेपाल लघुवित्तका लगानीकर्ताले 3.06%ले गुमाएका छन्।